मौलिक जरोकिलो पार्टीको प्रस्थ सभाको प्रथम महाधिवेशनमा पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई म नमस्कार तथा स्वागत गर्न चाहन्छु। युगद्रष्टा गुरु डाक्टर निर्मल अधिकारी र गुरुआमा उर्मिला खनाल अधिकारीले संयुक्त रूपमा सङ्कल्प लिएपछि सुरु भएको यो महाअभियानको हामी राजनीतिक क्षेत्रमा काम गर्ने भनेर 6 महिना अगाडि श्रावण 28 गते पार्टीको विधिवत दर्ता भएको प्रमाणपत्र हात परेको थियो। तपाईँहरूमध्ये कतिजना हुनुहुन्थ्यो होला, कतिजना हुनुहुन्थेन होला। हामी यहाँबाट जुलुस गएर निर्वाचन आयोगमा पार्टी दर्ताको लागि झन्डा बोकेर पुगेका थियौँ। तर त्यहाँ एक दुईवटा समस्या के देखा पर्यो भने निर्वाचन आयोगमा झन्डा लिएर जान नपाइरहेछ। हामी त्यहाँ झन्डा लिएरै छिर्यौँ, भित्रै छिर्यौँ। अनि आजभन्दा अगाडि दर्ता भएका पार्टीहरू कुनै पनि पार्टीले अहिलेसम्म त्यसरी जुलुस लिएर गएका रहेनछन्। एक मात्र पार्टी रहेछौँ हामी, मौलिक जरोकिलो पार्टी, जुलुसै लिएर छिर्दैछौँ। सशस्त्र प्रहरीका केही व्यक्तिहरू आएर पछि मसँग भन्नुभयो निर्वाचन आयोगमा यसरी जुलुस लिएर जान पाइँदैन भन्नुभयो। तर हाम्रा त्यो उत्साह यति धेरै थियो कि हामीलाई त्यो नियम कानुन के पनि मतलब भएन, हामी छिर्दियौँ जुलुस लिएर। अब यो अहिलेको परिस्थिति यस्तो छ, हामी यो खालको अवस्थामा उभिएका छौँ कि मौलिक जरोकिलो पार्टी एउटा युवा पार्टी त हुँदै हो, तर यसले लिएको दर्शनवाद सिद्धान्त प्रतिमान हेर्ने हो भनेदेखि युग युग कटेको छ। युगद्रष्टा गुरु डाक्टर निर्मल अधिकारीले जुन सहरीता दर्शन बनाउनु भयो, यो हामी कतिले बुझेका छौँ, कतिले बुझेका छैनौँ, कति बुझ्ने प्रयास गर्दैछौँ। यो अहिले संसारले माग गरिरहेको दर्शन हो। हामीले यो पुरै विश्व परिस्थिति हेर्ने हो भनेदेखि अहिले रसियाको कुरा गरौँ। रसियाले केही समय अगाडि युक्रेनको क्राइमिया नाम गरेको एउटा टापुलाई टुक्र्याएर आफ्नो देशमा मिलायो र यसले ठुलै तरङ्ग ल्याइदिएको थियो। रसियामा स्ल्याब जाति, त्यो क्राइमियामा बस्ने पनि स्ल्याब जाति, तिनीहरूले बोल्ने रसियन भाषा, रसियन भाषा र रसियन भाषा, स्ल्याब जाति र स्ल्याब जाति, उनीहरू एउटै जातका हौँ भन्ने जुन यो छ नि मनमा लागिरहेको थियो, त्यो आफ्नै जातसँग मिल्न पाइदियो हुन्थ्यो भन्ने सोचको कारणले गर्दा जनमत सङ्ग्रहद्वारा क्राइमिया टुक्रियो र रसियासँग मिल्न गयो। अब अहिले रसियामा यस्तो त्यो बढेको छ कि हामी भ्लादिमिर पुटिनको एउटा अन्तर्वार्ता हेर्ने हो भने हामी रसियन पहिला पनि शक्तिशाली थियौँ, अहिले पनि शक्तिशाली छौँ, अब केही समय टुक्रेको हामीलाई गाह्रो परेको हो, अब पुनः त्यो शक्ति हामीले आर्जन गर्नै पर्छ भन्ने रूपमा अहिले भ्लादिमिर पुटिन संसारको सबभन्दा शक्तिशाली व्यक्ति त हुन् र रसिया फेरि टाउको उठाउँदै आइरहेको छ। त्यस्तै अमेरिकाको कुरा गर्ने हो भने डोनाल्ड ट्रम्पले अमेरिका फर्स्ट भन्ने नारा दिएर चुनाव जितेका र अहिले राष्ट्रपति पदमा आसीन छन्। अमेरिका फर्स्ट भनेर, अमेरिका फर्स्ट भन्नुको अर्थ के हो भने अमेरिकी जनता पहिलो हुनु पर्यो, अमेरिकी राष्ट्रियता पहिलो हुनु पर्यो। एकातिर रसिया छ, रसियन जनतालाई रसियनवासी स्लाभ जाति, त्यसको आधारमा उसले आफ्नो वर्चस्व बढाउँदैछ, शक्ति बढाउँदैछ भने अमेरिका अमेरिका फर्स्ट भन्ने नाराको साथ अगाडि बढिरहेछ। अब हाम्रो छिमेकी देशहरू हेरौँ, चीनमा पहिलो पटक हो यो माओ सेतुङ पछि सी जिनपिङको नाम त्यहाँको विधानमा लिपिबद्ध गरेछ। चिनिया कम्युनिस्ट पार्टीको विधानमै उनको नाम लेखिएको छ। किन लेखिएको छ? सुरुवाती चरणमा हेऱ्यो भने सी जिनपिङ भ्रष्टाचार विरोधी छवि बनाएका कारणले गर्दा अगाडि बढेका थिए, उनी राष्ट्रपतिमा चयन भएका थिए। तर अब अहिले उनले जे गरिरहेका छन् नि त्यो भनेको चिनिया विशेषता सहितको कम्युनिस्ट पार्टी समाजवाद निर्माण गर्ने र त्यसलाई संसारभरि नै एउटा आदर्शको रूपमा उभ्याउने जुन उनले एजेन्डा बोकेका छन्, त्यो एजेन्डालाई चिनिया कम्युनिस्ट पार्टीले यति राम्रोसँग स्वीकार गर्यो कि विधानमै उनको नाम लिपिबद्ध गरेको छ। त्यो भन्नुको अर्थ के भने चिनिया विशेषता सहितको भन्नुको अर्थ के भने त्यहाँ कन्फ्युसियस जुन मान्यता छ, जुन दर्शन छ, त्यो दर्शनलाई चिनिया कम्युनिस्ट पार्टीले जुन राज्य प्राप्त गरेको छ, त्यो राज्य प्राप्त गरिसकेको त्यसको शक्तिमा टेकेर कन्फ्युसियस धर्म, कन्फ्युसियस सभ्यतालाई फेरि पुनर्जागरण गरेर विश्वमा फैलाउनु पर्छ भन्ने मान्यताका साथ चीन अगाडि बढिरहेको छ। त्यस्तै हाम्रो अर्को छिमेकी राष्ट्र हेरौँ, भारत। नरेन्द्र मोदीले वैदिक सभ्यता, हिन्दू सभ्यता, जे जे भनौँ, जसरी नाम दियो, हाम्रो पूर्वीय दर्शनलाई अगाडि ल्याउनुपर्छ, यसको पुनर्जागरण हुनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको कारणले गर्दा अहिले नरेन्द्र मोदीको एकदम अथाह मत पाएको छ। केही समय अगाडि त के भन्थ्यो, नेपालबाट त के भनेको थियो, यो पालि मोदी हार्नेवाला छन्, यो ऊ भन्ने जुन खालको फोरकास्ट गरिएको थियो, तर भारतीय जनताले आफ्नो संस्कृति सभ्यताप्रतिको अगाध लगाव जसले देखाउँछ त्यसलाई निर्वाचित गर्नुपर्छ भनेर अहिले मोदीलाई एकदम आनन्दसँग सरकार चलाउन सक्ने गरी मत दिएको छ। भन्दा अमेरिका संसारको सबभन्दा शक्तिशाली भनिएको देशमा पनि अमेरिका फर्स्ट भन्नेहरू छन्। रसिया स्ल्याब र रसियन जातिहरूलाई पहिलो केन्द्रमा राखेर ऊ अगाडि बढिरहेको छ। छिमेकी राष्ट्र चीन कन्फ्युसियसतिर फर्किरहेको छ। छिमेकी राष्ट्र अर्को भारत हिन्दू धर्म, वैदिक धर्म, पूर्वीय दर्शन, यी सबै चिजलाई उत्खनन गर्न, त्यसलाई नै पुनर्जागरण गर्न लागि अगाडि बढिरहेको छ। अब यो चरणमा हामी मौलिक जरोकिलो पार्टी खडा भएको छ। हाम्रो भूमिका के त हो? हामीले लिएर आएको जुन सहृदयता दर्शन छ नि, युगद्रष्टा गुरु डाक्टर नीलमणि अधिकारीले त्यतिकै बनाउनु भएको होइन। यो सहृदयता दर्शन के का लागि अहिले आवश्यक छ भन्दा एकातिर रसियाले स्लाभ जाति र रसियन भाषाको वकालत गर्ने, अर्कोतिर अमेरिकाले अमेरिका फर्स्ट भनेर वकालत गर्ने, चीनले कन्फ्युसियसको गर्ने, इन्डियाले वैदिक सभ्यता र हिन्दू सभ्यताको गर्ने हो भने के हुन्छ अन्ततगत्वा? राम्रो कुरो हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि त मौलिकतामा फर्किनु भनेको धेरै राम्रो कुरो हो, तर जब त्यो मौलिकतामा फर्किएको, जब त्यो मौलिकता सहितको राष्ट्रवादमा रहिरहेको अवस्था छ, त्योबाट एक कदम माथि गयो भने के हुन्छ? त्यो सङ्कीर्ण राष्ट्रवाद हुन्छ। जब सङ्कीर्ण राष्ट्रवादमा कुनै राष्ट्र पुग्छ, कुनै जाति पुग्छ, कुनै संस्कृति पुग्छ, त्यसपछि के हुन्छ? मैले पो मेरो मौलिकता स्वीकार्छु, तर अर्काको मौलिकता मैले स्वीकारिनँ भने के हुन्छ? त्यहाँ घृणा र विभाजन हुन्छ। जब दुई संस्कृति, जब दुई सभ्यताहरू एक अर्काको मौलिकतामा चाहिँ आफू फर्किन चाहने तर अर्काको मौलिकता स्वीकार नगर्ने अवस्था आउँछ, त्यो बेलामा ठुलो कलह मच्चिन्छ। चीन, इन्डिया, रसिया, अमेरिका सबले आफ्नो मौलिकतातिर फर्किन खोजिरहेका छन्, तर तिनलाई दिशानिर्देश गर्ने सिद्धान्त पनि छैन, दर्शन पनि छैन। त्यसको हामीले समाधान गरिसकेका छौँ। मौलिक जरोकिलो पार्टीले सहृदयता दर्शन र राज्य राष्ट्र सिद्धान्त भनेर ल्याइसकेको छ, जुन रसियासँग छैन, अमेरिकासँग छैन, चीनसँग छैन, भारतसँग छैन। भन्दा अब हामी नेपाली जनता यो गौरवशाली अवस्था, यो गौरव गर्नुपर्ने जुन विशेषता सहितको हामी अगाडि आएका छौँ, जुन दर्शन लिएर आएका छौँ, सिद्धान्त लिएर आएका छौँ, यसमा हामी गौरवका साथ यसलाई कार्यान्वयनमा लग्नु पर्नेमा तर हामीलाई ठुलो समस्या के छ? कपुतन्त्र। यो कपुतन्त्रको जुन सरकार बनेको छ, जुन कपुतन्त्रको घटकहरू मिलेर जुन नेपालको सत्तामा वरपर घुमिरहेका छन्, तिनीहरू यो संसारलाई जता लानुपर्ने हो त्यसको बाधक भइरहेका छन्। किनभने हामी मौलिक जरोकिलो पार्टी के चाहन्छौँ भने यो सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, आधारशिला चतुष्टय र स्थितिगत प्रगतिवाद नेपालमा लागू गरेर सारा संसारलाई देखाउँछौँ कि हेर, नेपाल जस्तो सानो देश जहाँ विविधता थियो, जहाँ झन्डै झन्डै घृणावादी कित्ताकाट भएर जाति जातिबीच काटाकाट हुने स्थिति आइसकेको थियो, त्यसलाई रोकेर हामीले नेपाललाई एउटा समृद्ध सहृदयी समाज निर्माण गरेरै देखायौँ भनेर संसारलाई देखाउन सकेको खण्डमा विश्वले नेपाली जनता र नेपालमै जरो, नेपालमै किलो भएको यो जुन सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त स्वीकार गर्थे र विश्व नै जुन नयाँ संरचनामा जानेवाला थियो त्यसमा नेपालको नेतृत्व अवश्यम्भावी हुने थियो। तर समस्या के भइदियो भन्दा नेपालका जुन कपुतन्त्र छन्, अहिले भनिन्छ जो बहुमत प्राप्त सरकार छ नेपाल कम्युनिस्ट पार्टी, यिनको त कुरा गर्न साध्य छैन, हामी प्रतिक्रियात्मक हुन चाहँदैनौँ। तर समस्या कस्तो भइरहेको छ भन्दा नीतिगत भ्रष्टाचार गरेर यो देशलाई कतिसम्म, यो देशको अर्थतन्त्र कतिसम्म तन्न बनाउने प्रयास गरिएको छ भन्दा 2793 रोपनीको जुन गोकर्णको जग्गा छ त्यसमा पहिला नै जुन समिति हुन्थ्यो, नेपाल ट्रस्टको जुन समिति हुन्थ्यो, त्यो समितिमा परिवर्तन गराएर केपी ओली सरकारले आफ्ना मान्छे सुरुमा भर्ती गराएर त्यो भर्ती गरेपछि त्यो ट्रस्टबाट के निर्णय गराइयो भन्दा 2793 रोपनीको जुन गोकर्ण रिसोर्टको जग्गा छ त्यो कौडीको भावमा यति होल्डिङ्सलाई दिइएको छ। यो भनेको राज्य राजस्व र देवस्वमा ब्रह्मलुट गर्ने त यो सरकारको नीति छ नै। हाम्रो नजरबाट हेर्दाखेरि त्यो क्षेत्रमा 563 रुपियाँमा पान पसल शुद्ध भाडामा पाइँदैन, त्यहाँ रोपनीका रूपमा पनि जग्गा दिएको छ। यो कसको फाइदाको लागि गरियो होला? गरिब जनताको नाममा सरकार बनाउने यही पार्टी हो र यही पार्टी छ। यति होल्डिङ्स नाम गरेको जुन कम्पनी छ त्यो कम्पनीलाई भएभरका नेपालका राजपरिवारको भेटी, राजपरिवारको देवस्व राजस्व जुनसुकै संस्थाको भेटिन्छ त्यो भाडामा दिइरहेको छ। यो भनेको नीतिगत भ्रष्टाचारको चरम उत्कर्ष पुगेको अवस्था हो। तर यसमा प्रतिपक्ष भनिने नेपाली काङ्ग्रेसले चुइङ्क बोल्न सक्दैन। किन भन्दा यो हामी सबैलाई थाहा छ, लाउडा काण्ड उसैको हो, अब अहिले वाइटबाडी काण्ड उसैको हो। काण्डै काण्डले प्रतिपक्ष पनि रक्तरञ्जित भइसकेका छन्, यो सत्ता पक्ष पनि रक्तरञ्जित भइसकेका छन्। यिनीहरूले जबसम्म नेपालको सत्तामा हाबी जनाइरहन्छन् तबसम्म नेपालको अर्थतन्त्र, शिक्षातन्त्र, राजनीति, समाजतन्त्र सबै कर्ल्याम खुर्लुम डुब्दै गएको हामी हाम्रो आँखा सामु नै छ। भन्दा यसलाई सुधार गर्नको लागि के गर्न सकिन्छ भनेर हाम्रा गुरुले जुन संकल्प लिनुभयो, त्यो संकल्पलाई मूर्त रूप दिनको लागि राजनीतिक क्षेत्रमा काम गर्नको लागि हामीले जुन मौलिक जरोकिलो पार्टी खडा गर्यौँ, त्यसको 6 महिना बितेको छ। 6 महिनामै हामीले अहिले प्रस्थ सभाको महाधिवेशन गर्दैछौँ। अब हामी यो प्रस्थ सभाको महाधिवेशन आज त पहिलो दिन हो, दोस्रो दिन, तेस्रो दिनमा झन् बृहत छलफल गर्नेछौँ। आज सुरुवाती चरण हो। हामी यसमा के छलफल गरौँ भन्दा अब मौलिक जरोकिलो पार्टी कसरी अगाडि बढ्ने र अगाडि बढ्दा बढ्दै नेपाली जनतालाई कसरी रोजगार, कसरी शिक्षा, यसको पनि ग्यारेन्टी गर्ने। किनभने हामीले पार्टी खोल्यौँ, यो पार्टी राम्रो छ, हामीलाई भोट हाल्नुहोस्, हामी विकास गर्छौँ त आजसम्म कि हामीले मात्र भने हो त? सबै पार्टीले भनेकै छन्। भन्दा हामीले कुन क्षेत्रलाई ध्यान दिएर गर्नु पर्यो भन्दा हामीले हाम्रो पार्टीको प्रचार त गर्छौँ, सङ्गठन विस्तार त गर्छौँ, तर के त्यो सङ्गठन विस्तार हुँदा आउने व्यक्ति जरोकिलो पार्टीमा जो आउँदैछ त्यो व्यक्तिलाई कतै भक्का बनाउन आउँछ कि आउँदैन, जनै बनाउन आउँछ कि आउँदैन, ढिक्री बनाउन आउँछ कि आउँदैन? विदेशबाट आयात गरेर बर्गर र पिज्जा त खाइएको छ, तर नेपालको ढिक्री, नेपालको भक्का, नेपालबाट जुन बन्न सक्छ त्यो जनै, पोते लगायत अन्य कैयौँ क्षेत्रहरू छन् जसलाई उद्यमशीलताले अहिले आफ्नो पकडमा ल्याएर हाम्रो मौलिक जरोकिलो पार्टीले उक्त श्रमशील क्षमतालाई आफ्नो सामु ल्याएर कार्यकर्ताले हाम्रो पार्टीमै रहेको आधारमा पनि पेट पाल्न सक्ने अवस्था सिर्जना गर्न सकियोस्। नत्र भने पार्टीको बारेमा, दर्शनको बारेमा, सिद्धान्तको बारेमा खोक्रो प्रचार बढी भयो भनेर योभन्दा अगाडि अन्य पार्टीलाई नै आरोप लागेको हो र हाम्रो पार्टीलाई पनि लाग्न सक्छ। यसकारण हामी सम्पूर्ण महाधिवेशनमा सहभागी हुन आएका प्रतिनिधिहरू आफ्नो क्षेत्रमा के के सकिन्छ गर्नलाई, उद्यमशीलताका प्रयासहरू के गर्न सकिन्छ। तपाईँ हामी हेर्ने हो भनेदेखि अहिले समाज कस्तो भइसकेको छ, सूचना प्रविधिको आधार सहयोगमा तपाईँ यहीँ बसेर अमेरिकामा घर प्रिन्ट गर्न सक्ने अवस्था आइसकेको छ। यहीँ बसेर डिजाइन गरेको आधारमा खतरा खतरा काष्ठकला हस्तकलाहरू अन्य क्षेत्रमा प्रिन्ट गर्न सक्ने अवस्था आइसकेको छ। भन्दा हाम्रो गाउँ ठाउँमा जुन भइरहेका थिए हँसिया कचिया बनाएर जुन आफ्नो जीविकोपार्जन गरिरहेका थिए ती व्यक्तिलाई हामीले यो सूचना प्रविधिसँग कसरी जोड्न सकिन्छ? यतातिर जाउँ। नेपालमा दलित भनिन्छ, हेपिन्छन्, उनीहरू आफ्नो जीविकोपार्जन गर्नको लागि कपडा सिलाइरहेका छन्, हँसिया कचिया खुकुरी यी बनाइरहेका छन्। ती समुदायलाई हेपिने होइन, तिमीहरू भनेको डिजाइनर हौ, तिमीहरू भनेको इन्जिनियर हो। परापूर्वकालदेखि जुन तिमीमा जुन ज्ञान छ त्यो ज्ञानलाई अब अहिले सूचना प्रविधिको प्रयोग गरेर विश्वमा फेरि फैलाउन सकिन्छ भनेर हामीले कसरी सहयोग गर्न सक्छौँ त्यसमा छलफल गरौँ। त्यस्तै यो सूचना प्रविधिको कुरा गरिरहँदा यही सरकार जुन हामीले पहिले नै भनिसकेका थियौँ कि अधिनायकवादतिर उन्मुख हुनेवाला छ यो सरकार नभन्दै सूचना प्रविधि तपाईँ हामीले केही बोलेको आधारमा कसैलाई जिस्क्यायो रे, कसैलाई झुक्क्यायो रे, कसैलाई छक्क्यायो रे भनेको आधारमा 5 वर्ष जेल 15 लाख जरिवानाको जुन व्यवस्था ल्याइएको छ, तपाईँ हाम्रो वाक स्वतन्त्रतालाई निमित्यान्न पार्नको लागि ल्याइएको यो विधेयक, यसको विरुद्धमा यो सरकार सधैँ सधैँ अधिनायकवादतिर पुग्दैछ। यो कथम कदाचित अधिनायकवादी किसिमको कुनै स्टेप लिएको खण्डमा मौलिक जरोकिलो पार्टीले कसरी प्रतिक्रिया गर्न सक्छ? हामीले नेपाली जनतालाई सूचनाको हक प्रत्याभूत गर्नको लागि, गरिरहनको लागि कसरी सहयोग गर्न सक्छौँ? गाउँ गाउँमा बजेट आएको छ, जनतालाई थाहा छैन कति बजेट आएको छ। हरेक वडामा बजेट गएको छ, जनतालाई थाहा छैन कति बजेट छ। पुँजीगत खर्च हेर्ने हो भनेदेखि आधी पनि खर्च भएको हुँदैन। अन्तिम रहेको एक महिनामा गर्दा भुलुम सबै पुँजीगत खर्च खनाउने गरेको छ। यो हामी सारा नेपाली जनतालाई कसरी बुझाउन सक्छौँ, यसमा छलफल गरौँ। र यो महाधिवेशनमा उद्यमशीलता, सूचनाको हक र कथम कदाचित यो सरकार रहेको खण्डमा नरहेको खण्डमा सम्भाव्य नेपाली जनतालाई के कस्तो अवस्था आउन सक्छ त्यसको आकलन गर्दै त्यसको सहज निकास कसरी हुन सक्छ त्यसको लागि हामी पर्याप्त छलफल गरौँ। र अब यो महाधिवेशनबाट जुन चुनिने छ उक्त व्यक्ति, उक्त समिति यस्तो बनोस् कि अब आउँदो चुनावमा एउटा नयाँ तरङ्गसहित मौलिक जरोकिलो पार्टी राष्ट्रिय पार्टीको रूपमा उध्याएर त्यसपछि आउने जुन चुनाव छ त्यसमा बहुमतको सरकार बनाएर यो देशलाई आफ्नो मौलिकतामा आधारित रहेर विश्वलाई नै हेर है, राज्य राष्ट्र सिद्धान्त अनुसार राष्ट्र चल्यो भनेदेखि कति समृद्ध हुन सक्छ भनेर देखाउन सक्ने समितिको चयन गर्न हामी सक्षम रहौँ। सम्पूर्ण महाधिवेशनमा पाल्नुभएका प्रतिनिधिहरूलाई म स्वागत गर्दै आजको यो कार्यक्रम बिदा गर्न चाहन्छु। आशा छ अबको 2 दिन हामी उद्यमशीलता, सूचना, यो सूचना प्रविधिको हक लगायत पछिल्लो समय देखिएका राजनीतिमा देखिएका तत्कालीन विषयहरूदेखि लिएर दीर्घकालीन असर पार्ने विषयहरूमा छलफल गरौँ, घनीभूत छलफल गरौँ र एउटा निचोडमा पुगेर हाम्रो पार्टीलाई नयाँ उचाइ दिन सकौँ भन्ने शुभकामनाका साथ म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। आजको कार्यक्रम समापन भएको छ। अब हामी दोस्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि केही समय विश्राम लिनेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।